बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। जय श्री राधे, जय श्री कृष्ण। देश तथा विदेशबाट स्वस्थानी व्रत महात्म्य कथा श्रवण गर्दै आउनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दै आज हामी माघ मास महात्म्य स्कन्द पुराणको केदारखण्डको यो स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा आज 20 अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। सबैलाई हार्दिक स्वागत। व्रतमा बस्ने आमा दिदीबहिनीहरू, भक्तिभाव राख्ने पिताज्यूहरू, श्रद्धा र सहयोग गर्नुहुने सम्पूर्ण सज्जनहरू र स्वस्थानी व्रत कथा नियमित रूपमा श्रवण गर्दै आउनुहुने सबैजनामा स्वस्थानी माता जगदीश्वरीको कृपा दृष्टि बन्दै जाओस्, कार्यहरू बनुन्, सुख शान्ति समृद्धिको कामना गर्दै आज हामी अब 20औं अध्यायको कथाभन्दा अगाडि सर्वप्रथम गरिने प्रार्थना स्तुति मङ्गलाचरण गर्दै संस्कृतमा वन्दन गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। सबैजनाले हात जोडेर प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुमन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् मम, व्रत पूर्ण भवेन् मम। आउनुहोस्, अब हामीले हिजो 19औं अध्यायको कथा श्रवण गरिसकेका छौँ र अब 20औं अध्यायमा कथा श्रवण गर्दैछौँ। हामीले 19औं अध्यायमा गोमाको उत्पत्तिको वर्णन अनि भिक्षुको रूपमा श्री महादेवले गोमालाई श्राप दिनुभएको प्रसङ्ग सुन्यौँ। अब 20औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाई चिन्ताले आकुल भई रोइरहिन्। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यहरू दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेको देखि, हे पुत्री, किन रोइरहेकी, के दुःख भयो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, भिक्षामा अक्षता मागेको कुरा र श्राप दिई गएको कुराको वृत्तान्त कहिन्। गोमाका यति कुरा सुनि शिवभट्ट सती भन्छन्, हे पुत्री, के ती श्री महादेव होलान् र तिनले दिएको श्राप लाग्छ होला र? भिक्षुक रूपले त्यसो भने भनी रुनु छैन, नरौ भनी बुझाए। तहाँ उपरान्त गोमा कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले, हे सती, शास्त्रले 6 वर्षदेखि 12 वर्षको उमेरभित्र कन्यादान नै ठुलो पुण्य हुन्छ भनी उल्लेख गरेको छ। त्यसो भएको हुनाले अब हामीले हाम्री कन्याको छिट्टै विवाह गरिदिनु उचित हुन्छ भनी ब्राह्मणीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ ब्राह्मण कुमार खोज्न पठाए। हे जगदीश्वर महादेवले श्राप दिएको हुनाले, जगदीश्वर महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फर्की आउँदा गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, उहाँ पनि पाएनन्। मनले हार मानी घर आउँदा कुप्रो, कान नसुन्ने ढेरो, कुइर आँखा भएको, आँखी भुइँ जोडिएको, दारा निस्केको, कपालका केश फुलेका, कालो मुखबाट र्याल चुहिरहेको, लगभग 70 वर्षको उमेर भएको शिव शर्मा नाउँ गरेका ब्राह्मण ढुङ्गाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहेका थिए। शिवभट्ट ब्राह्मणले ती शिवशर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। शिवशर्मा ब्राह्मणले सन्ध्या गरिसकी तिनै शिवभट्ट भएका ठाउँनेर गई, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ, किन हो? तिमी को हो? कहाँदेखि आयो भनी सोधे। तब ती ब्राह्मण भन्छन्, म शिवभट्ट नाउँ गरेको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिनँ र घर जान भनी आएँ। तिमीलाई देखेर हेरिरहेँ, तिमी चाहिँ को हो, तिम्रो घर कहाँ हो आदि कुरा सोधे। यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे ब्राह्मण, म पनि शिवशर्मा नाउनी गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि बिहे गर्न खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले हजुरलाई भेटाएँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र मेरो बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ पनि मेरो विवाह भएको छैन। अब हजुरले कृपा गरेर कन्यादान पाउला, हजुरले कृपा गरे कन्यादान पाउला। यति शिवशर्मा नाउँ गरेका ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस उमेरका तिमीलाई मेरी बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता वृद्ध उमेरकालाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य हुने छैनन् भन्दा शिवशर्मा भन्छन्, हे शिवभट्ट ब्राह्मण, त्यसो आज्ञा नगर, त्यो कन्या मलाई देऊ। तिमीले मलाई तिम्री छोरी दिएनौ भने म आत्महत्या गरी मरौँला। शिवशर्मा ब्राह्मणले यस्तो कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनमनै भन्छन्, अब ब्रह्महत्या ल्याउँ कि कन्यादान यिनलाई दिउँ? कन्या नदिए आत्महत्या गर्नेछन्, मर्नेछन्। ब्राह्मण भई ब्रह्महत्या कसो गरी लिनु? छोरीको कर्ममा यस्तै पो लेखेको रहेछ, म के गरौँ? उस दिन शराब गरी जाने भिक्षुक श्री महादेव नि रहेछन्। उसको शराब अन्यथा उनको शराब अन्यथा गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सक्दैनथ्यो। म जस्ताले कसो गरी सकौँला भन्ने यस्तो विचार गरी चिन्तनाले आकुल भई शिवशर्मा ब्राह्मणलाई सँगमा लिई घर आए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री, यिनी शिवशर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमा कन्यादान दिन सारा ठाउँ खोजी हिँडे, कहीँ पाउन सकिन। घर जाउँ भनी आउँदा यी ब्राह्मण गङ्गाका किनातीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म भएको ठाउँ आई, को हो, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन, घर जान आएँ, तिमी को भनी मैले सोधेँ। यिनले म ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले कन्यादान लिउँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले हजुरलाई भेटाएँ, हजुरकी पुत्री मलाई कन्यादान दिनुहोस् भने। मैले हे शिवशर्मा ब्राह्मण, यस उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? विशेष गरी तिमी यस्ता वृद्ध अवस्थाका व्यक्तिलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री उपयुक्त छैनन्, त्यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर्नुहोस्, ती कन्या मलाई नदिए आत्महत्या गरौँ मरौँला भनी सँगै लागि आए। यो अनर्थ भयो। अब ब्रह्महत्या ल्याउँ कि गोमा छोरी कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो भने कुप्रो कान नसुन्ने, ढेरो कैलो आँखा भएको, आँखी भौँ जोडिएको, दाँत बाहिर निस्केको, कपालका केश पाकेका, मुखबाट रियाल बगेको, कालो यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुढा भएकी, मत्त हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी गोमा कन्या त्यस्ता कालका मूर्ति जस्तालाई कसो गरिदिउँ? विवाह हुन नसके जतिलाई अर्काले कन्यादान दिएन भने आत्महत्या गरी मर्ला, त्यो हत्याको दोष हामीलाई लाग्दछ त के? तपाईँ त्यस कुरामा कदापि सन्देह नलिनु। त्यो हत्या गरी मरोस्, त्यो पाप म आफै थाप्लोमा बरु थापी ल्याउला। त्यसका घुर्कीलाई नडराउनुहोस्, त्यसलाई त ब्रह्महत्या लागे पनि दिने छैन।
बरु पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँले नसके म गई खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्ता कुरा गरेको नजिकै रहेका शिव शर्मा सुनि तब भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्। कसैका छोरा छोरी छैनन्, कसैका छोरा छोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर बढी भएकी स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैकी स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेले चक्र झैँ घुम्दै गरेको यो संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए हजुरहरू दुवैलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। अब दिनुहुन्छ कि दिनुहुन्न भने तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भए आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैन, दैवले यस्तै गरिहाल्यो। अब यिनैलाई गोमा कन्या दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा बहुत शोक गर्न लागिन्। अहो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकलाई मान्नेछ भन्थे। यो पनि मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे, श्राप दिइगएछन् भनी साह्रै रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानपान दिई सुत्ने ठाउँ खटाइदेऊ, विषाद नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना परिकार तयार गरी खान पिउन दिइन्, सुत्नलाई ठाउँ खटाइदिन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई भन्न लागिन्, हे पुत्री, तिम्रो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगरे। तिम्रो कर्मले गराएको टार्न कसैको सामर्थ्य छैन हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्छन्, हे माता, तपाईँहरूको केही दोष छ र? मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला रामा? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेको थिएँ, त्यही फल पाएँ आमा। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी पर्खाइराख्ला अथवा भिक्षा नदी खाली मुख रित्तो हात गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला आमा। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई सदैव मलाई दैवले पारी ल्यायो। हेर्नुहोस् त, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरि लिइगयो। फेरि श्री महादेव जस्तालाई पनि त दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। यता फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि रजस्वला भएकी बेलामा द्रौपदीलाई दैव लागेर दुशासनले बेइज्जत गरिदियो। फेरि बलि राजा जस्ता दातालाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। त्यस्तै कृष्णको जस्तो सामर्थ्य कसको थियो र तिनलाई पनि दैव लागेर आफ्नै सामुन्नेमा आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि यस ब्रह्माण्ड संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएका कर्मको फल भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तै घडाली जतिसुकै धेरै गहिरो पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्रै आउँछ, त्यसमै आफ्नो निधारमा लेखेको मात्र हुन्छ। आमा, सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला भनी आफ्नै छोरी गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, तिमी धन्य रहेछौ, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्यौ। केस्ता कुरा गर्ने भनी रातभरि दुई आमा छोरी यस्ता कुरा गरिरहे। भोलिपल्ट बिहान उज्यालो भयो। शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन, दारी जुङ्गा बनाउन, गोडाका नङ काट्न लगाए, मन परेको खाना लगाई दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाउँदै गए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले आफ्ना गुरु पुरोहित कहाँ गई लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना सामर्थ्य र मर्यादाले गोमा कन्यालाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिर्याइदिए। गोमाले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाई दिई प्रणाम गरिन्। शिवभट्ट र सतीले पनि कुश जल फुल शिवशर्मा ब्राह्मणलाई शिवशर्मा हातमा लिई शिवशर्मा ब्राह्मणलाई आफ्नै कन्यादान दिए। कन्यादान गरिसके शिवभट्ट ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए, आफ्ना आफ्ना घरमा जान बिदा दिए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिन्। हे अगस्त्यजी, जसले यो गोमाको अमृत धारा रूपी धर्मका वचनका 20औं अध्याय सुन्ला, पाठ गर्ला, सुनाउला, त्यसका मति सुध्रला, मनमा शोक सुर्ताहरू पनि बिस्तारै बिस्तारै हट्दै जालान्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा कन्यादानम नाम विंशः। 20औं अध्यायको हामीले कथा श्रवण गर्यौं। अब कथा पछाडि अन्तिममा गरिने स्तुति पुष्पाञ्जली पाठ गर्दै 20औं अध्यायलाई हामी विश्राम गर्न जाँदैछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय हो। 20औं अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। व्रत अनुष्ठान भक्तिभाव गरिराख्नुहुने सम्पूर्ण विश्वभरिका नेपाली जनमनहरू, माघ मास चलिरहेको छ। पौष मासको शुक्ल पक्षको पूर्णिमादेखि माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म यी अमृतमय वचनहरू, यी पावनमय कथाहरू श्रवण गर्दै हामी हाम्रो परिवार अनि भक्तिमय जीवन स्वस्थानी जगदेश्वरीको कृपा प्राप्त गरिरहेका छौँ। र आज 20औं अध्यायको कथालाई यहीँ सम्पन्न गर्दै आजको दिन सबैको लागि मङ्गलमय रहोस्। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।
सुनको जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।